ब्लेसिङ our, आशिषको समय।
नमस्ते, शुभ प्रभात। भक्तपुर मसीही मण्डलीको प्रस्तुति क्रिस्चियन आध्यात्मिक कार्यक्रम ब्लेसिङ our आशिषको समयमा हार्दिक स्वागत छ। आज यो सुन्दर बिहानीमा पनि हामी आध्यात्मिक कार्यक्रम लिएर उपस्थित भएका छौं। श्रोता मित्र, कार्यक्रम सुरु गर्दैछौं यो मिठो हृदयस्पर्शी आत्मिक संगीतबाट।
मेरो प्रभु मुक्तिदाता येशू, जय जय तिम्रै होस्। मेरो प्रभु मुक्तिदाता येशू, जय जय तिम्रै होस्। जय धन्य जय येशू, जय धन्य जय येशू, जय महिमा तिम्रै हो। मेरो प्रभु मुक्तिदाता येशू, जय जय तिम्रै होस्। जब म पापको सागरमा डुबेथे, येशू तिमीले बचायौ। जब म पापको सागरमा डुबेथे, येशू तिमीले बचायौ। धन्य भन्छु येशू, भेटी चढाउँछु। धन्य भन्छु येशू, भेटी चढाउँछु। मलाई सहयोग गर्नुहोस्। मेरो प्रभु मुक्तिदाता येशू, जय जय तिम्रै होस्। मेरो प्रभु मुक्तिदाता येशू, जय जय तिम्रै होस्। जय धन्य जय येशू, जय धन्य जय येशू, जय महिमा तिम्रै हो। मेरो प्रभु मुक्तिदाता येशू, जय जय तिम्रै होस्। प्रभातको किरण बिहानी तारा, उज्यालो जीवनको येशू। प्रभातको किरण बिहानी तारा, उज्यालो जीवनको येशू। ज्योति मेरो येशू नाथ, ज्योति मेरो तिम्रै होस्। मेरो प्रभु मुक्तिदाता येशू, जय जय तिम्रै होस्। जय धन्य जय येशू, जय धन्य जय येशू, जय महिमा तिम्रै होस्। मेरो प्रभु।
यो हृदयस्पर्शी आत्मिक संगीतपछि अबको प्रहरमा हामी प्रस्तुत गर्दैछौ भक्तपुर मसीही मण्डलीका आदरणीय पास्टर केशव प्रसाद लुइटेलज्यूबाट हृदयस्पर्शी आत्मिक सन्देश।
आदरणीय श्रोता मित्र, नमस्ते, जय मसीह। आज पनि यसरी यो ध्वनि तरंग मार्फत तपाईहरूलाई भेट्न पाउँदा मलाई धेरै खुसी लागेको छ। म विश्वास गर्छु कार्यक्रम ब्लेसिङ our सुनेर यहाँहरूले जीवनमा धेरै आशिष प्राप्त गरिरहनु भएको छ। विगत हप्तामा मैले येशू असल उदाहरणीय गुरु हुनुहुन्छ भन्ने विषयमा बोलेको थिएँ। उहाँ एउटा प्रशंसायोग्य, आदरयोग्य गुरु हुनुभएकोले नै आज संसारमा अरबौं मानिसहरू उहाँको पछि लागेका छन्। यी महान गुरुको नाउँमा संसारभरि बाल आश्रम, वृद्ध आश्रम, ठुल्ठुला संघ संस्था, विद्यालय, महाविद्यालय आदि सुरु भएका छन्। येशूको नाउँमा आज विश्वभरि लाखौंको संख्यामा उहाँका शिष्यहरूले सेवाकाई गरिरहेका छन्। येशूको समयमा त्यस ठाउँमा पिलातुस नाउँ भएका एक न्यायाधीश थिए। उनले येशूको जीवनमा केही कमी कमजोरीहरू छन् कि भनी खोजेका थिए, तर उनले कहिले पनि भेट्टाउन सकेनन्। त्यस समयमा हेरोद नाम गरेका राजा थिए। उनले पनि येशूलाई केही दोष लगाउन सकेनन्। संसारमा मानिसको जीवनमा केही न केही घटी कमी र कमी कमजोरीहरू हुन्छन्, तर प्रभु येशू ख्रिस्ट एक सिद्ध गुरु हुनुहुन्थ्यो। आज विश्वभरि उहाँको नाउँमा स्थापना भएका मण्डलीहरूले हरेक दिन भोका, नाङ्गा, गरिब, दिनदुखीहरूको सेवा गर्ने गर्छन् र यही सेवामा सबै तल्लीन छन् र आज मण्डलीहरूले सारा संसारका मानिसहरूको लागि प्रार्थना पनि गर्ने गर्छन्। आज संसारका मानिसहरू दुईवटा रोगबाट ग्रसित छन्, पीडित छन्। एउटा शारीरिक रोग, अर्को आत्मिक रोग। शरीरको रोग शरीरलाई राम्रोसँग हेरचाह नगर्दा, राम्रो पौष्टिक आहारको कमीले गर्दा, व्यायामको कमीद्वारा, विश्रामको कमीले हुने रोग शरीरको रोग हो। यो रोगको उपचारको लागि नजिकको स्वास्थ्य चौकी अस्पतालमा गई डाक्टरको सल्लाह लिई औषधि सेवन लगायतका कार्यहरू गरेको खण्डमा यस रोगबाट मुक्ति पाइन्छ। प्रिय मित्र, आत्मिक रोग भनेको चाहिँ यो पापको रोग हो। यो रोगबाट संसारका आज अरबौं मानिसहरू पीडित छन्। यो रोगको उपचार औषधि खाएर सम्भव छैन। मिठो मिठो भोजन र आहारले यो रोगबाट मुक्ति सम्भव छैन। पवित्र धर्मशास्त्रले बताउँछ, यो रोगबाट छुटकारा पाउनको लागि मानिसले आफ्नो पाप स्वीकार गरी परमेश्वरलाई आफ्नो हृदयमा ग्रहण गर्नुपर्छ अनि प्रभुको वचनलाई औषधिको रूपमा अध्ययन गर्दै खानुपर्छ। अनि महान गुरु डाक्टर येशू प्रभु कहाँ आएपछि उहाँले मात्र यो पापको रोगलाई पूर्ण रूपमा निको पारिदिन सक्नुहुन्छ। भनिएको छ, दृष्टिविहीन मानिसले अर्को दृष्टिविहीन मानिसलाई डोर्याउन सक्दैन। यदि डोर्याइहाल्छ भने पनि दुवैजना खाल्टामा पर्न सक्ने, दुर्घटनामा पर्न सक्ने सम्भावना हुन्छ। दृष्टिविहीन मानिसलाई डोर्याएर हिँड्नको लागि एकजना दृष्टि प्राप्त व्यक्ति हुनैपर्छ। त्यस्तै हामी अन्धकारमा हराइरहेका, छटपटिरहेका मानिसहरूलाई पनि अन्धकारबाट छुटकारा दिई ज्योतिको राज्यमा ल्याउनको लागि परमेश्वरको आवश्यकता पर्दछ। त्यो चाहिँ हाम्रा एकमात्र सद्गुरु, सिद्ध गुरु प्रभु येशू ख्रिस्ट मात्र हुनुहुन्छ, जो आफै हाम्रो सट्टामा बलि भएर क्रुसको मृत्युमा आफ्नो प्रेम प्रकट गर्नुभयो। प्रिय मित्र, आजको मेरो सन्देशको शीर्षक रहेको छ, हामी मानव जातिप्रति परमेश्वरको अनुग्रह। व्यवस्था अनुसार पाप कर्मपछि त्यसबाट छुटकाराको लागि पश्चाताप सहितको बलिदान आवश्यक पर्दथ्यो। संसारका सबै मानिसहरूले पाप गर्दथे। परमेश्वर पापलाई घिनाउनुहुन्छ। धर्मशास्त्रमा लेखिएको छ, पापको ज्याला मृत्यु हो। यो संसारमा काम गरेपछि त्यसको ज्याला पाइन्छ। त्यस्तै पाप गर्दाको पनि ज्याला पाइन्छ। त्यो ज्याला चाहिँ आत्मिक मृत्यु हो। प्रिय मित्र, यो संसारका सबै मानिसहरूले पाप गरेका छन्। व्यवस्था अनुसार त सबैजना मर्ने भए। अब के गर्ने? परमेश्वर हाम्रो दयालु पिता हुनुभएको कारणले उहाँ परमेश्वर भएर पनि पुत्रको रूप लिएर यो संसारमा आउनु भएर पापी मानव जातिले गर्नुपर्ने बलिदान उहाँ आफै क्रुसमा बलिदान भएर त्यो ठुलो हामी मानव जातिप्रति आफ्नो अनुग्रह प्रकट गर्नुभयो। मित्र, पवित्र धर्मशास्त्र बाइबल अनुसार अब हामीले मोक्ष प्राप्तिको लागि बलिदान आवश्यक छैन, खसी र बोकाको बलि आवश्यक छैन। यी सबै त येशूले आजभन्दा 2000 वर्ष अघि हामी सबैको लागि सधैँको लागि आफै बलि भएर यी सबै काम पूरा गरिसक्नु भएको छ। हेर्नुहोस् त प्रियहरू, हामी कति भाग्यमानी। अब हामीले विश्वास र हृदयको बलिदान चढाए पुग्छ, अरू केही चाहिँदैन। प्रिय मित्र, अनुग्रह भनेको परमेश्वरले हामीलाई दिनुभएको सित्तैको वरदान हो। यो हामीले गरेको असल कर्मद्वारा प्राप्त भएको होइन। यो हामीले हाम्रो मेहनत र परिश्रमद्वारा पाएको होइन। उदाहरणको लागि मेरो छोराले एसएलसी दियो। उसका 8वटा विषयहरूमध्ये 7वटा विषयमा एकदमै राम्रो अङ्क ल्यायो, तर एउटा विषय बिगार्यो। 32 आए पास हुने ठाउँमा जम्मा 27 मात्र आयो। उसको कापी चेक गर्ने सरले उल्टाई पल्टाई कापी जाँच गर्दा पनि 27 मार्क्सभन्दा उसले प्राप्त गर्नै सकेन, केही सिप लागेन। अब उसलाई पास गर्ने कि फेल गर्ने यो सरको हातमा छ। यसलाई 5 मार्क्स ग्रेस मार्क्स दिएर पास गराइदिने हो कि फेल गरेर पठाइदिने हो? यदि उसले 5 ग्रेस मार्क्स दिएर उसलाई पास गराइन्छ भने यो मेरो छोराको लागि ग्रेस अनुग्रह हो। उसको मेहनत र परिश्रममा त ऊ फेल भइसकेको छ। अरू विषयमा जतिसुकै राम्रो गरोस्, यसको कुनै हिसाब भएन। तर उसको सफलता र असफलता चाहिँ यही 5 मार्क्सले निर्धारण गर्छ। प्रिय मित्र, यस्तै यो संसारमा हामी पनि धर्मी बन्छु भनेर सम्भव छैन। हामी बोलेर, हेरेर, सोचेर यो संसारमा पाप गरिरहेका हुन्छौँ। कुनै एक विद्वानले भनेका छन्, हामीले प्रत्येक मिनटमा व्यभिचारको पापको कल्पनामा डुबिरहन्छौँ। धर्मशास्त्रले त सोच्नु पनि पाप भनेको छ। यसै कारण हामीले हरेक समय, हरेक दिन परमेश्वरमा पश्चाताप सहितको प्रार्थना चढाउनु पर्छ। प्रभु येशूको बलिदान कुनै एउटा जाति विशेषको लागि, सम्प्रदायको लागि, कुनै एउटा देशको नागरिकको लागि होइन। यो बलिदान सारा संसारका मानव जातिको लागि हो। प्रिय मित्र, तपाईले विचार गर्नुभएको छ परमेश्वरको त्यो अनुग्रह हामीप्रति कति ठुलो छ भनेर? एकपटक विचार गर्नुहोस्। येशू ख्रीष्ट विश्व मानचित्रको बीच भाग इस्राएलमा आजभन्दा 2000 वर्ष अघि परमेश्वरको मानव अवतारको रूपमा जन्मनुभयो। कतिको भनाइ छ ईसाई मत यो पश्चिमा धर्म हो। वास्तवमा येशू ख्रीष्ट एसिया हाम्रै महादेशमा जन्मनु भएको हो। तर यो एउटा कुरा भने सत्य हो कि उहाँको शिक्षा, अर्ती, उपदेश चाहिँ पश्चिमी युरोपियन राष्ट्रहरूले स्वीकार गरे। प्रभु येशूलाई पछ्याउँदा, उहाँको अर्ती उपदेशलाई ग्रहण गर्दा ती पश्चिमी राष्ट्रहरूले आशिष पाए कि पाएनन् होला, यो त हामी सबैले विचार गर्नु नै पर्ने कुरा हो। धर्मशास्त्र बाइबल अनुसार येशू ख्रीष्ट यो पृथ्वीमा कुनै धर्म स्थापना गर्न आउनु भएको होइन, तर प्रभुले त धार्मिकताको कुरा सिकाउनु भएको छ। धर्म र धार्मिकता फरक विषय हुन्। धर्म भनेको धारण गर्नु हो। धर्मले त मानिसलाई सधैँभरि परिश्रम गर्न, शरीरमा कष्ट उठाउन, मोक्ष प्राप्तिको निम्ति विभिन्न नियम कानुनहरूले बाँध्दछ। तर धार्मिकताले परमेश्वरसँग हाम्रो सम्बन्ध स्थापित गर्छ। धार्मिकता पाउनको लागि दुई आवश्यक खुड्किलाहरू छन्। पहिलो, हाम्रो विश्वासद्वारा ख्रीष्टको धार्मिकता पाउँछौँ र परमेश्वरद्वारा हामी धर्मी ठहरिन्छौँ। दोस्रो, पवित्र आत्माको कामद्वारा ख्रीष्टको धार्मिकता हाम्रो जीवनमा प्रकट हुन थाल्छ। मित्र, मानिसहरूप्रति परमेश्वरको प्रेम र दया चाहिँ अनुग्रह हो। परमेश्वरले मानिसलाई सित्तैमा अनुग्रह दिनुहुन्छ। मानिसहरूको पापको कारणले तिनीहरू परमेश्वरको प्रेम र दया पाउनको योग्य हुँदैनन्। तर मानिसहरू अयोग्य भए तापनि परमेश्वरले मानवहरूलाई धेरै प्रेम गर्नुहुन्छ। हामी पापी र परमेश्वरको विरोधी हुँदा पनि परमेश्वरले उहाँका एकमात्र पुत्र येशू ख्रीष्टलाई हाम्रो उद्धार गर्नको लागि पठाउनुभयो। परमेश्वरको अनुग्रहले गर्दा नै हामीले उद्धार पाउँछौँ। परमेश्वरको अनुग्रहले गर्दा नै हामी उहाँका सन्तान भएर जीवन बिताउन सक्छौँ। प्रिय मित्र, मानिसले पाउने हरेक आशिष परमेश्वरको अनुग्रहबाट आउँछ।
परमेश्वरको अनुग्रहको कारणले ख्रिस्टमा विश्वास गर्ने प्रत्येकजना परमेश्वरसँग जिउनेछन्। बाइबल धर्मशास्त्रले दिनुलाई धेरै जोड दिन्छ। धर्मशास्त्र अध्ययन गर्छौं भने दिनु नै परमेश्वरको गुण देख्न सकिन्छ। बाइबलले दिन सिकाउँछ। दिनु अनुग्रहको मुख्य भाग हो। संसारको शिक्षा र बाइबलको शिक्षा फरक छ। बाइबलले भन्छ, तिमी धनी हुन इच्छा गर्छौ भने अरूलाई दिनुपर्छ। तर संसारको शिक्षाले भन्छ, तिमी धनी बन्नको लागि जसरी हुन्छ अरूबाट लिनुपर्छ। यसै कारण जसले परमेश्वरको शिक्षा र प्रेरणा पाएको छ उसले दिन जान्दछ। जो परमेश्वरको वचन र सत्यताको भोको छ उसले आफ्नो जीवनमा अरूलाई दिनु त परै जाओस्, अरूले देऊ भनेर दिएको कुरा पनि दिन सक्दैन। उद्धार र मुक्ति हामीलाई उहाँको पुत्रद्वारा परमेश्वरले दिनुभएको हो। यसमा हामी खुसी हुनुपर्छ, रमाउनुपर्छ, आनन्दित हुनुपर्छ। प्रिय मित्र, परमेश्वरको अनुग्रह प्राप्त भयो भन्दैमा घमण्ड गर्नुपर्ने कुनै कारण छैन। यदि परमेश्वरको आशिष अनुग्रहलाई हामीले पक्रिराख्न सकेनौँ, विभिन्न पाप कर्महरू हाम्रो जीवनमा एकपछि दोस्रो बढ्दै जान दिन थाल्यौँ भने त्यो अनुग्रहको कुनै अर्थ रहँदैन। त्यो अनुग्रह परमेश्वरले फिर्ता लिँदिन पनि सक्नुहुन्छ। यस विषयमा राम्रो बुझ्नको लागि म एउटा रोचक यथार्थ यहाँ समक्ष राख्न चाहन्छु। इटलीको भिन्ची गाउँमा जन्मेका लियोनार्दो दा भिन्ची एक प्रतिभाशाली व्यक्ति हुन्। उनको नाम नसुन्ने व्यक्ति सायद कमै छन्। विश्वभरिका स्कुल, कलेज र विद्यालयहरूमा उनको विषयमा पढ्नुपर्छ। भिन्ची कलाकार, साहित्यकार, चित्रकार, मूर्तिकार, इन्जिनियर, वैज्ञानिक, वास्तुविद, सङ्गीतकार, यी सबै विधामा उनी पोख्त थिए। उनले बनाएको कलाकृतिहरूमध्ये येशूले आफ्ना शिष्यहरूसँग बिताएको अन्तिम भोजको पनि थियो। उनको यो कला विश्व प्रसिद्ध भयो। इटलीको मिलान नगरको सान्ता मारिया देल्ले ग्राजी भन्ने गिर्जाघरको भित्तामा कुदिएको यो चित्रलाई बेजोड मानिन्छ। जब येशू ख्रिस्टलाई रोमी शासकहरूले क्रुसमा टाँगेर मारे, मृत्यु हुन पहिला येशूले आफ्ना 12 जना चेलाहरूसँग बसेर अन्तिम भोज गर्नुभयो। त्यही दृश्यलाई प्रतिबिम्बन गरेर यो महान कलाकृतिको रचना गरिएको थियो। यो कलाकृति रचना गर्दाको समयको रोचक घटना छ। लियोनार्दो दा भिन्ची जुनसुकै पात्रको चित्र बनाउँदा जीवन्त वस्तुलाई अगाडि राखेर त्यसको प्राकृतिक कलामा उतार्थे। त्यस्तै यो अन्तिम भोजको चित्र बनाउँदा येशू ख्रिस्टको चित्र बनाउनको लागि येशूको अनुहार र स्वभाव मिल्दो पात्रको खोजी मानिसहरूको भिडहरूमा उनले गर्न थाले। धेरै लामो खोजपछि एक दिन एउटा चर्चमा उनले चाहे जस्तै अनुहार फेला पारे। चर्चमा भजन गाइरहेको केटाको अनुहारमा भिन्चीले येशूको प्रतिबिम्ब फेला पारे। त्यो केटाको निर्दोष एवं निष्कलङ्क चेहरामा येशूको छाया देखे। त्यसै केटालाई टिपेर उनले येशूको चित्र बनाए। प्रिय मित्र, येशूको प्रतिबिम्बन पछि येशूलाई धोका दिने यहुदाको अनुहार बनाउनु पनि पर्ने भयो। यहुदा जस्तै धोकेबाज पात्रको अनुहार बनाउनको लागि त्यस्तै भावको अनुहार भिन्चीले खोजी गर्न थाले। वर्षौंसम्म मानिसहरूको भिडहरूमा यहुदासँग मिल्दो अनुहार खोजे हिँडे। एक दिन उनी एउटा गल्लीबाट अगाडि बढिरहेका थिए। त्यही समयमा एउटा अनुहार उनी सामु देखा पर्यो। हेर्दै चोर जस्तो लाग्ने त्यो मानिसले उनलाई देख्ने बित्तिकै पैसा माग्यो। उनले त्यसलाई आफ्नो कार्यशालामा बोलाए। भिन्चीले उसको अनुहार हेरेर यहुदाको चित्र बनाउने योजना बनाए। उसले भिन्चीलाई भन्यो, महाशय, धेरै वर्ष अघि मेरै अनुहार हेरेर तपाईँले येशूको चित्र बनाउनु भएको थियो। अब मलाई समयले यहुदा बनाएको छ। ऊ पवित्र आत्माको मानिसबाट दुष्ट आत्मामा फेरिएको कहानी उसले भिन्ची सामु बतायो। प्रिय मित्र, जब हामीले प्रभुको अनुग्रह र दयालाई सिरोपर गरी अघि बढ्छौँ भने हाम्रो जीवनमा प्रशस्त आशिषको वृष्टि हुन्छ। तर हामीले परमेश्वरको त्यो महान दया र अनुग्रहलाई भोलि पठाउँछौँ भने हामी नाङ्गो र सुक्खाग्रस्त बन्न पुग्छौँ। त्यो गिर्जाघरमा रहेको केटा प्रभुको नजिक रहँदा, परमेश्वरको सेवा गर्दा उसको मुहारमा परमेश्वरको छाया देखियो। जब ऊ परमेश्वरबाट टाढा भयो, विभिन्न बहानामा स्वार्थमा ऊ परमेश्वरबाट तर्कियो, त्यसपछि उसमा दुष्टको छाया देखिन थाल्यो। एकपटक विचार गर्नुहोस् त प्रिय मित्र, मानिसहरू अनुग्रह पाउने योग्यको भएर होइन, तर परमेश्वरले पापीहरूलाई प्रेम गर्नुभएर अनुग्रह प्रदान गर्नुभयो। अनुग्रह हामीलाई प्रदान गरिएको छ किनकि हामीमा आफैलाई बचाइराख्ने बल छैन अथवा व्यवस्था पालन गर्ने वा राम्रो काम गर्ने हामीमा शक्ति छैन। तर उहाँले मलाई भन्नुभयो, मेरो अनुग्रह तेरो निम्ति प्रशस्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ।
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। परमेश्वरको अनुग्रहको वरदानले येशू ख्रीष्टमा भएको उद्धारबाट तिनीहरू सित्तैमा धर्मी ठहरिएका छन्। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान हाम्रा प्रभु येशूमा अनन्त जीवन हो। किनकि व्यवस्था मोशाद्वारा दिइयो र अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। धर्मशास्त्रले बताउँदछ, अब पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ, तर अनुग्रहको अधीनमा छौ। प्रिय मित्र, परमेश्वरले तपाईलाई साँच्चै नै धेरै प्रेम गर्नुहुन्छ। तपाईले आजभन्दा पहिला जे जस्ता पाप अधर्म गर्नुभएको भए पनि अब पश्चाताप गर्नुहोस्, क्षमा माग्नुहोस्, घरिघरि पाप कर्महरू नदोहोर्याउनुहोस्। तपाई कुनै नराम्रो कुलतमा हुनुहुन्छ, तपाईको परिवारमा शान्ति छैन, अशान्तिमा छटपटिरहनु भएको छ, समाजले तपाईलाई हेर्ने दृष्टिकोण फरक भएको कारण तपाई निराशामा हुनुहुन्छ, अब परमेश्वरको सामु आउनुहोस्। परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। उहाँमा थुप्रै अनुग्रह छ हाम्रो लागि। उहाँको नजरमा यो संसारमा कोही ठुलो र सानो छैन, कोही धनी र गरिब पनि छैन। परमेश्वरले कसैलाई पक्षपात गर्नुहुन्न। तपाईको उन्नति र भलाइमा हाम्रो परमेश्वर खुसी हुनुहुन्छ। तपाईलाई आशिष दिन र अनुग्रह प्रदान गर्न उहाँ पर्खी बस्नु भएको छ। प्रिय मित्र, यो संसार भनेको नै दुःख, कष्ट, चिन्ता, फिक्रीको ठाउँ हो अनि सागर हो। हामी जब यसबाट बाहिर निस्कन्छौँ तब मात्र हामीले पिताको प्यार र प्रेम थाहा गर्न सक्छौँ। यो संसारले हामीलाई कहिल्यै पनि आफूबाट अलग होस् भन्ने इच्छा राख्दैन, तर परमेश्वर तपाईँ उहाँको सन्तान हुनुभएकोले गर्दा आज बोलाउँदै हुनुहुन्छ तपाईँलाई। प्रिय मित्र, तपाईँ यो समय ब्लेसिङ our सुनिराख्नु भएको छ। यदि यो कार्यक्रम सुन्दै गर्दा तपाईँलाई परमेश्वरले बोलाउनु भएको महसुस गरिरहनु भएको छ भने आउनुहोस्, ढिला नगर्नुहोस्। परमेश्वर पितासँग सङ्गति गर्नलाई, पितासँग रहनलाई शर्माउन पर्दैन। यो जीवन तपाईँको हो। जीवनमा हरेक कुराको निर्णय लिने काम पनि तपाईँकै हो। आजलाई यति नै।
अहिले तपाईहरूले भर्खरै सुन्नुभयो भक्तपुर मसीही मण्डलीका पास्टर केशव प्रसाद लुइटेलज्यूद्वारा प्रस्तुत आत्मिक सन्देश।
हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता।
हेर न हेर सृष्टिको सुन्दरता। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। अनौठा बातहरू, जीव जीवातहरू, उज्यालो दिन अनि रातहरू। असंख्य जातिहरू, विभिन्न रीतहरू, असंख्य जातिहरू, विभिन्न रीतहरू, उदेकले भरिन्छ यो मन मेरो। गर न गर ईश्वरको प्रशंसा, सम्पूर्ण हृदयको उपासना। मान्छे मान्छेको सबै भिन्नता मेटियो हेर उनको आँगनमा। हेर न हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छन् प्रभु धन्य।
श्रोता मित्र, आजको यो कार्यक्रम तपाईंलाई कस्तो लाग्यो? कुनै प्रश्न, जिज्ञासा वा प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई निसंकोच लेख्नुहोस्। यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै रेडियोमा बिहान ठिक 6:15 बजेदेखि 6:45 बजेसम्म सुन्न सक्नुहुनेछ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ। कार्यक्रम ब्लेसिङ our, आशिषको समय, रेडियो कार्यक्रम, पोस्ट बक्स नम्बर 5347, काठमाडौँ, नेपाल। हाम्रो इमेल ठेगाना blessinghour73@gmail.com, blessinghour73@gmail.com। हवस् त, कार्यक्रमबाट ब्लेसिङ आवरका सम्पूर्ण युनिट बिदा माग्दछौँ। तपाईँको आजको दिन आशिषमय रहोस्।